हजुर।
उकालीमा भन्नु न। यो बाटो कहाँ जाने हो, कहिले पुग्ने हो यो बाटो कहाँ जाने हो?
यो बाटो यतातिर जाने हो। ल यसरी बोकेर लानुपर्छ र होइन होइन, माथि छिटै पुगिन्छ त। बुढी बोक्यो हिँड्यो।
सूर्य भगवान की जय भनेको नि। जय होस्, जय होस्, भाइटामिन डी।
पहिला।
Thank you भाउजू।
खोइ त्यति हो? ए ल न, को कोले पाएको छैन अघि नपाउने टोलीलाई।
ल ल ल, ठिक छ ठिक छ। अघि मैले भनेको के लाग्यो अरे साथी हो?
ओके।
ओखरी लाग्यो। के लाग्यो पुण्य?
यता बहिनीहरूलाई भयो?
कसले मलाई बस्न पायो।
मम्मी खाइसकेको हो। ल।
उकालै उकालै 4 किलोमिटर भनेको।
भाउजू र हाम्रो गोर्खाली बहिनी।
15 किलोमिटर।
यता दिदी, जाउँ दिदी ल।
दाजुले के मलाई जसले छुन्छ त्यसले एकछिन बिसाउनु दिन्छु भनेन।
झुक्याएको नि।
त्यो त त्यो गधालाई घाँस देखाउँदै मलाई।
त्यहाँ माथि आउनु सक्यो भने।
दाजुले मैले सुने भने त तालले सक्छ भन्दा मैले सुने भने चाहिँ यसले सक्दैन।
भेट्यो भने
गुन्द्रुक अचार दिदी।
आएर के गरे?
अन्डा डुबेर खानु त गुन्द्रुक अचार र
रोटी पनि छ है।
हजुर।
फ्रेस खोर्सानीको
ल।
तिनीहरूलाई देखाउनुपर्छ अब।
ओहो, सेलरोटी पनि रहेछ ल।
सेलरोटी त हामी त बाटोबाट
सेलरोटी आयो, सेलरोटी।
बाटोमा खाँदै हिँडेको।
ए हो।
खोकी लागेर।
हेलो नमस्ते सबैजनालाई, welcome to my vlog. ल दिदी बहिनी।
ओके, हाम्रो हाइकिङ सुरु।
हजुर, हाइकिङ सुरु भयो अब।
घन्टा लाग्छ नि?
2 घन्टा 2.5 घन्टा लाग्छ भन्छ क्या माथि पुग्नु। हजुर, 5 बजे फेरि।
टाढै होला।
5 बजे चाहिँ इन भइसकेको हुनुपर्छ भन्छ। 2 किलोमिटरभन्दा हिँड्न सकिन्न होला।
कति किलोमिटर होला दाजु? November 28th. We have a group and hiking for the Nagarjuna Dada.
हजुर।
And almost how many guys do we have?
हाम्रो काकाले चाहिँ यहाँ पावर जेल खाँदै हुनुहुन्छ। हाम्रो म्याडम सरहरू अघि 1 घन्टा भयो होला है तपाईँहरू हिँडेको, 1 घन्टा भयो होला है भने 5 मिनटमा हो। ल ओके, हजुर 5 मिनटमा 500 मिटर ठिक छ। ल भाइ ठिक छ नि है?
एकदम गजब, फुल एक्सर्साइज भइरहेको।
हजुर, हामी चाहिँ सर्टकट, यो सर्टकटै होला, यो बाटो हिँड्दैछौँ। ल भाइ भेना, ल नागार्जुन आउनुहुन्छ भने तपाईँहरू फुल्ली सही प्रिपेयर गरेर आउनुपर्ने हुन्छ। बाटो यस्तो छ, जुत्ता चाहिँ स्पोर्ट्स जुत्ता लाएर आउनु होला, हिलवाला जुत्ता, छालाको जुत्ता, चप्पलहरू चाहिँ लाएर आयो भने यहाँ स्लिप खानु सक्छ। हजुर, पानी झरेको परेको बेलामा स्पोर्ट्स सुज लगाएर आयो भने अलि सहज हुन्छ। यस्तो बाटो राम्रो राम्रो, हामी त अझै सर्टकट आएको यो।
हो। राम राम भाइ, पूर्ण भाइ ठिक छ है? यो बाटो नआउनु बहिनीहरू, अर्को बाटो आउनु। ल ल ल यता हेरौँ त फोटो फोटो है, फोटो है। ल हजुर ओके। ल हो भेन, चारो खुट्टाले टेकेकै हो, चारो खुट्टाले नटेक्दा हुन्न यहाँ त। ल
अनि यता आउनु सक्छ तर
उता
त्यता जानु हो, त्यता सक्छ।
ल हाम्रो बहिनी गोर्खाली बहिनी पो कडा हुनुहुँदो रहेछ अरे।
अरू सक्दैन बाटो अलिकति मात्रै हो। ए
होइन बहिनी त धेरै कडा हुनुहुँदो रहेछ है यहाँ। हजुर
पानी पानी भन्ने बेला भइसक्यो।
ल ल आयो आयो बहिनी आयो। हजुर आउनुहोस् आउनुहोस्।
अब चाहिँ आयो होला है।
गुड गुड बहिनी गुड। ल हाम्रो गोर्खाको बहिनी पो त हो, यो गोर्खाली बहिनी पो त हो, कडा हुनुहुन्छ नि। ल ल ल ओके, जोड गऱ्यो, जोड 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 जोडले अरे बहिनी। ल good, well done well done. ल
के छोरा मान्छेको चाहिँ उयो नै हुन्छ क्या हौ, चक्कै हुन्छ के उयो नै हुन्छ क्या, कसरी हिँडेको यस्तो बाटोमा चाहिँ तपाईँहरूले?
हजुर ए हामी अलिकति अलिअलि भयो नि मङ्की वर्गको पऱ्यो नि, बाँदर वर्गको कि। ल यहाँ हाम्रो बहिनीहरू चाहिँ अरू बहिनीहरूभन्दा एकदम कडा हुनुहुन्छ यो बाटो। उहाँहरू चाहिँ खर बाँदर जतिकै हिँड्नुभयो। ल हिँड्नुहोस् बहिनी। हजुर
पानी चाहिँ कसो होला छैन है?
ए मेरोमा छ, पिउनुहुन्छ एकछिन है बहिनी। भयो त भाइ।
म सक्दिनँ।
ल ठिक छ ठिक छ बहिनी, गुड गुड। ल ए
1 किलोमिटर बल्ल आयो, अब 3
700 मिटर मात्रै आउँदैछ अहिले हामी।
पुगेर आउनु सकिन्छ हामी।
हामी सक्छ कि?
नपुग्नेलाई फर्काउने नि। अनि
ठिकै छ हामी
हामी सक्छ कि उनीहरू चाहिँ पछाडिबाट आउने पो भने कहाँसम्म पुग्छ?
ओके
जो हामी अहिले 7 किलोमिटर के अरे 700 मिटर आइपुग्यो है। तल गेटबाट, आर्मी क्याम्पको गेटबाट चाहिँ अहिले हामी 700 मिटर माथि हाइटमा आइपुग्यो।
पछाडिकोलाई माग्नु है भाइ, हाम्रो सबै
र यहाँ चाहिँ टिकट पनि चेक गर्छ, टिकट लिएर आउनु होला, टिकट नफ्याँक्नु होला।
यहीँसम्म मात्रै आइपुग्छ होला, हिँड्न सक्छ।
हामी चाहिँ फर्स्ट चेक पोइन्टमा आइपुग्यो, त्यही भन्नु पऱ्यो होइन त भाइ।
अहिले हामी सास
एउटा घुम्ती मात्रै बल्ल सिद्धिँदैछ, छवटा घुम्ती अझै।
ए भन्छ अझै 6 घुम्ती आउनु बाँकी। ए हजुर सबभन्दा कडा त हाम्रो बहिनीहरू कडा हिँड्दो रहेछ।
अर्ग्यानिकहरू हो नि त यिनीहरू।
हजुर के भन्नुहोस् है, हामी पनि गाउँकै हो नि।
तपाईँहरू अलिकति खानु गयो खाएर के आइसोसको खाएर।
हुनु चाहिँ त्यो हामीले चाहिँ ब्रोइलर धेरै खाइयो। हजुर तपाईँहरूले चाहिँ अर्ग्यानिक धेरै खानुभयो, त्यति चाहिँ फरक हो। होइन दिदीलाई बोक्नुपर्छ अहिले। अरे हाम्रो पूर्ण भाइ ल ठिक छ है।
ल हजुर, हामी 1 किलोमिटर आइसक्यो हजुर, 1 किलोमिटर आइसक्यो हजुर।
हजुर
यहाँ छ हजुर, ओन्ली 3 किलोमिटर टु गो।
ल ल हामीलाई चाहिँ अहिले
यो गाइडले देखाउँदैछ हजुर।
1 किलोमिटर आउनु चाहिँ 46 मिनट लाग्यो है ल। भनेपछि
ठ्याक्कै छ। अब 46 3 किलो कसरी पुग्छ?
46 मिनटमा चाहिँ हामी 1 किलोमिटर आइपुग्यो। हाम्रो 4जनाको टिममा चाहिँ तलै हुनुहुन्छ।
46 मिनट ठ्याक्कै लाग्यो। पुरा जरायोहरू हिँडिरहेछ मृगहरू।
गैँडा त हुँदैन, जरा त छ यहाँ।
यहाँ पुरा जरायो अनि के अरे उयो के मयुरहरू कस्तो राम्रो राम्रो।
कालिज लुइचे, त्यो टिकट छ कालिज लुइचे टिकट म खाएँ।
अँ अँ
त्यहाँ झन् दुईटा मयुर नाचिरहेछ।
टिकट चाहिँ जान्छ, टिकट जान्छ।
छिटो आइज है, टिकट देखा माथि मलाई हामीलाई कराउँछ फेरि।
हाम्रो
ल हजुर, सल्लाहको फेदमा। ल है ल दिदी, ल ठिक छ है।
चोर पनि छैन अनि गीत गाउँ हो नि।
हजुर ल आउनुहोस् है। हजुर
55 वर्ष पुगिसक्यो।
भ्यान खोलामा जस्तो गरेर
हाकपारेको राजाहरू जमानाको।
हाकपारेको राजाहरूलाई त
राजाहरूलाई त टाइगर यो भेट्यो भने मात्रै होला हाकपारे जाने, नभए काम
हजुर
32 वर्ष, 32 वर्ष भइसक्यो।
छैन।
फेरि हाकपारे गाउनलाई फेरि लामो साह्रो गराउनुपर्छ होइन, तान्नुपर्छ फेरि तल।
म त बहिनी त कहाँ गएछ भनेर पछाडि फर्केर हेरेँ। ल उनीहरूले चाहिँ भेटेछ पसिना।
ए भाइले ठिक गरे ल।
म त दगुरेँ नि त।
यति भएपछि अब भरे
बल्ल बल्ल आएपछि यति त हुनु पऱ्यो नि।
फ्याट पनि गयो।
अब टाइगर भाइको अब टाइगर खाने दिन धेर छैन होइन भाइ?
बिरुवा त चलेको छैन नि, टुबोकहरू सम्झेको छैन नि।
टुबोक
अघि दुई दुई केजी गोजीमा हाल्नु पर्ने रहेछ।
हो झन्डै 1500 मिटर माथि आएपछि चाहिँ 1300 अनि अलिअलि ओह्रालो ओह्रालो होइन भाइ रहेछ।
यात्रा 2 किलोमिटर बाँकी।
अब हाम्रो यात्रा 2 किलोमिटर बाँकी छ। 2 किलोमिटर हिँड्न सकियो भने पुग्यो माथि टुप्पामा। फाइनली हामी 2 किलोमिटर आइपुग्यो नि त होइन?
लामा चोक जान 2 किलोमिटर बाँकी छ।
ल
यहाँ मैले यहाँ दुईवटा गाइड लिएको छु, एउटा अलिक
बाँकी कि हामी जम्मा 2 किलो,
हजुर
पाङ्रे पाङ्रे परेको छ, एउटा अलि रातो कता कताको गाइड छ, एउटा त यहाँ छ गाइड।
हामी बल्ल 2 किलो हिँडेछौँ है।
ल हजुर 2 किलोमिटर, हजुर 2 किलोमिटर ल
यिनीहरू देखाउने बाटो चाहिँ
हिँडियो अब बाँकी 2 किलो।
हिँड्यो। अब 2 किलोमिटर बाँकी, आधी भयो।
सङ्खुवा सभा राम्रो,
त्यही पर
राम्रो,
ल ठिक छ है।
गुराँस फुलेको झन् राम्रो, नजाने
हाइकिङ हिँडेको झन् राम्रो।
यो चाहिँ सबैभन्दा पहिला चाहिँ कहिले नआउने मान्छे हेर्नु पर्ने रहेछ।
हजुर हो
को आएन, म त पहिला आएको।
नयाँ मान्छेलाई होइन, पुरानो मान्छेलाई।
तपाईँहरूले नि त आएन होला नि। म त पहिल्यै आएको,
म नयाँ हो यो ठाउँमा।
हजुर म पनि नयाँ नै हो दिदी, प्रायः चाहिँ हामी सबै नयाँ नै होला यहाँ।
पहिल्यै आएको।
फाइनली हामी चाहिँ अब कता आइपुग्यो यहाँ। यसो हेर्दा चिल्लो चिल्लो देख्छु। हेलिप्याड हो कि हो? हेलिप्याड हो होइन? ल लप डाँडामा आइपुग्यो हामी। ल अहिले चाहिँ ल लप डाँडा आइपुग्यो दिदी। हजुर ल ल गुड गुड गुड। ल फाइनली हामी चाहिँ लप डाँडा आइपुग्यो। हो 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 ल ऊ त्यो माथि चुच्चोमा होला पुग्नुपर्ने यसो हेर्दाखेरि। हजुर ऊ त्यो माथिको डाँडा चुच्चो। हजुर हजुर चिया कफीहरू चाहिँ पाउँदैन यो लप डाँडामा। हेर्दा चाहिँ यसो चटपटे पाउला जस्तो छ होइन यो छाप्रो हेर्दा चाहिँ, तर यहाँ चाहिँ आफै ल्याउने आफै खाने हो। ल फाइनली हामी चाहिँ अहिले लप डाँडामा आइपुग्यौँ। यहाँ चाहिँ सानो हट पनि छ, अनि कुनै आपतकालीन केही पऱ्यो भने यहाँ चाहिँ नम्बरहरू पनि राख्दैछ, फोन नम्बरहरू। हामी पुग्नुपर्ने चाहिँ माथि चुच्चो डाँडामा हो। हामी चाहिँ झन्डै 2 किलोमिटर भनेपछि 2200-2300 मिटर माथि आइपुग्यो, 100 मिटर माथि हिँडेर है। अब हामी झन्डै अब यहाँ 2 किलोमिटरभन्दा अलिक थोरै 1500-1600 मिटर छ अब पुग्नुपर्ने। अनि यहाँ चाहिँ यसरी आपतकालीन सम्पर्क नम्बरहरू छ, यसरी राखिदिएको छ। तपाईँहरू चाहिँ नागार्जुन होइन त, नागार्जुन हाइकिङ आउनुभयो भने चाहिँ यस्तो भेटिन्छ। निगाला घारी पनि रहेछ यहाँ, निगाला भन्छ नि त बहिनीहरूलाई। निगाला घारीमा आइपुग्यो हामी चाहिँ अहिले। भनेपछि हामी धेरै माथि लेखमा चढिसक्यो। त्यही त खै के हो यो ओह्रालो ओह्रालो जस्तो छ।
पुगिसक्यो अरे।
टावर ए ल टावरमा आइपुग्यो, फाइनली आइपुग्यो जस्तो छ है हामी। खोइ त फेरि हाम्रो टिमहरू छैन मान्छेहरू। सुनसान छ त। आइपुग्यो यहीँ तलतिर। खोइ त अरू कहाँ हुनुहुन्छ?
चटपटे चना चटपटे काँक्रा खाँदैछ।
ए ल यहाँ पनि उयोहरू छ,
ए सकिन्छ
यहाँ उ छ। ल
आइपुगिसक्यो तारा
ल फाइनली आइपुग्यो।
माथि टावर चढ्न जानु,
टावर खै के चढ्नु होला र।
तल जङ्गलमा फेदबाट आएको हो सचिन हामी त।
हजुर हो नि, राम्रो राम्रो हो नि, यता राम्रो राम्रो राम्रो। ल फाइनली आइपुग्यो। जय सीताराम विष्णु विष्णु भगवान्।
टोलीहरूलाई साह्रै पऱ्यो,
हजुर हेलो, हजुर हजुर, ल हेलो,
टोलीहरूलाई गाह्रो भयो।
हजुर हजुर, ल सुन्तला हजुर
तपाईँहरूलाई यहाँ खाजा पानीको राखिदिएको छ हजुर।
खाजा पानी छ यहाँ।
हुन्छ ल हेर्नु ल
ए यहाँहरूलाई के खानु छ? हामीलाई अब कोक पनि राखिदिएको छ हजुर।
फेरि क्यामेरावाला त ननिस्किला नि त, आफूलाई पनि खिचिदिनु न।
हुन्छ हस्, हुन्छ हुन्छ ठिक छ। अनि त्यो दुईजना नहिँडेर खै बहिनी आइपुग्नु है? ए आइपुग्यो, हुन्छ हुन्छ ठिकै छ।
सचिनलाई पनि खिचिदिनु न। ऊ त हराउँछ हौ,
ल
हो
कल्पना खिच्छ नि।
काँक्रा चाहिँ एउटा खाइहाल्नुपर्छ।
काँक्रा खाने। अनि यो पनि यो गोर्खाबाट हजुर,
है
यो गोर्खाको सुन्तला खायो भने तपाईँलाई आयु बढ्छ र हजुर।
मिठो रहेछ सुन्तला नि छ है, गोर्खाको चाहिँ यस्तो मिठो
त्यो जुस चाहिँ अलिकति खाऊ।
यो जुस पनि चल्छ।
के।
होइन यहाँ कफीहरू छ है, कफी अन्त।
पानी पाइदिनु दाजु है।
ए म नि छ अन्डा त ऊ तल आउनु नि तिनीहरू सबैजना।
यो चाहिँ पावर हो नि त। ओ त्यसै भूमि चाहिँ भनेको चाहिँ बसी जाने
आमामा
ए त्यो त नउ गर्नै भुलेछ नि त।
मेरो यो अलि लामो नै भएन।
हजुर यो यहाँ देखाउनु दिदी
म यो दामी सुन्तला खाइरहेको छु।
काँक्रा चाहिँ यो हरियो खोर्सानी
काँक्रा
नुन खोर्सानी, हरियो
नि हो।
हरियो खोर्सानी यो अझ झन् सुपर, यो
खोर्सानी
दामी
ए ल
त्यहाँ छ है खोर्सानी।
सुपर हरियो फिटको काँक्रा फलेको हजुर।
2080 मिटर हाइटमा रहेछ। मैले खाँदैन, मैले खाँदैन।
2080 मिटर माथि आइयो।
तपाईँहरू खानु।
यो यहाँ छ।
2080 मिटर हाइटमा हाई फाइ ल।
म चाहिँ टावरमा चढ्दैछु, टावर पनि लिगी लिगी हल्लिन्छ त हौ। हो हो नि हो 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 ए नि लै लै हो ल हो ल हल्ला गर्नु त हुन्थ्यो हुँदैन। ल हामी चाहिँ यसको फेदबाट, यो जङ्गल फेदबाट आएको। ल यहाँबाट आएको नागार्जुनबाट, त्यहाँबाट आएर यहाँ यो जुन यो खाली यो सेतो देखेको यहाँ छ, यो चाहिँ 2 किलोमिटरभन्दा बढी छ यहाँ। यो चाहिँ लप डाँडामा यहाँ अहिले त्यहाँबाट फेरि यता यता यसो गर्दै अनि यहाँबाट यसरी यस्तो यस्तो गर्दै यहाँ यसरी यहाँ आइपुग्यो। ल डाँडा चाहिँ यही हो, योभन्दा उता चाहिँ अब यस्तो छ है। तपाईँहरू नै आउनु भने रमाइलो छ हाइकिङ गर्नुको लागि चाहिँ। हामीलाई चाहिँ टाइम चाहिँ कति लाग्यो भने 12 बजे हिँडेको, 12 1 2 झन्डै झन्डै 2:40तिर आइपुग्यो, 2:30तिर आउँदो रहेछ। हिँड्ने मान्छेहरू त अब 2 घन्टाभित्र आउँछ होला। ल यता नारायण थान, ल यता पर्यो मेरो गाउँ। उता अन्डा खाँदै हुनुहुन्छ काकाले। यताबाट चाहिँ गुन्द्रुक अचार दिदी,
चारजनाको टिमको चारजना तपाईँहरू
दुईजना आएर के गरे त? केही पनि गरेन।
अन्डा डोबेर खानु त गुन्द्रुक अचार र
समग्र
हामी चाहिँ माथिबाट चिसो
रोटी पनि छ है, फ्रेस खोर्सानीको यो
हजुर हजुर
यहाँ।
ल
पिआइएनपी गुरुङ।
हजुर, सानो पानी खाइदिनु
भाँडा तिनीहरूलाई देखाउनुपर्छ। अब
ओहो सेलरोटी पनि रहेछ। ल
सेलरोटी त हामी त बाटोबाट खाने,
सेलरोटी आयो, सेलरोटी।
अनि तपाईँहरूलाई
बाटोमा खाँदै हिँडेको हामी।
ए हो
एक दुई कुरा सोध्नु पर्यो। अनि यो
खोकी लागेर
हाइटमा आउनुको प्रोग्राम चाहिँ कसले योजना गर्नुभएको हो नि?
मैले
अनि
रहर गर्ने चाहिँ म हो, बाटो देखाउने चाहिँ उहाँ।
हाम्रो कल्पना बहिनीले। अनि होइन, पहिला सुरुमा योजना गर्नु
मलाई चाहिँ अन्डै मजाले खाएँ। के अरे अस्ति
तर अलिक स्लो हिँड्नु पर्दो रहेछ।
म त खोकीले भन्दा
यहाँ त बाटोदेखि सिँढीदेखि साइड पनि छ नि त हिँड्ने।
तर मैले त्यो माथि त्यो बिचमा आइसकेपछि यहाँ सक्छ भन्ने मैले पनि तारा विषय गरेँ, यहाँ सक्छ भन्ने।
मलाई
यहाँ आइसकेपछि सक्छ भन्ने थाहा भएन। त्यो चाहिँ त्यहाँ माथि आउनु सक्यो भने चाहिँ सक्छ।
म त यहाँको ओह्रालो आइसकेपछि पो आत्तिन्छ है भनेको यिनीहरू।
दाजुले मैले सुने भने चाहिँ तालले सक्छ भन्दा मैले सुने भने चाहिँ यसले सक्दैन भन्दैन भन्छ।
भेट्यो भने चाहिँ
ल अब चाहिँ हामी अब घरतिर
अहिले
जानुलाई रेडी। ल भाइ बहिनी धन्यवाद, चटपटे खुलाउनु भयो, काँक्रा खुलाउनु भयो, अनि यता के अरे पानी पिलाउनु भयो है।
2080
ल बहिनी ल बाई बाई। ल ल ल बहिनीहरूले यहाँ सुन्तला खुलाउनु भयो, बदाम खुलाउनु भयो, धेरै धेरै धन्यवाद। हजुर हजुर ल हजुर।
कतिवटा आउँछ नि यहाँ टुरिस्टहरू? खालि हुँदैन, प्रत्येक दिन आएको।
ध्यान केन्द्र पनि रहेछ। ल अब हामी झर्नुपर्छ, एकचोटि सलाम गर्नु पर्यो यस्तो गरेर है। ल भाइ सलाम। ल हजुर भगवान्लाई। ल
तारा तल भरे अँध्यारोमा चाहिँ तपाईँ अफिसै बाटो सिँढी छ, किनभने अब हामी चाहिँ 3:15 भइसक्यो कि।
हजुर म त उड्छ हौ राम्रो
हो ल है, जाडो जाडो पनि होला जस्तो है। ल
यो धेरै
ल हामी चाहिँ अब अहिले नागार्जुन हाइटबाट अब घरतिर फर्किँदैछौँ।
यो अनि
ल ल बाई बाई।
ल फाइनल चिसो हावाले हाने।
हजुर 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 यता बहिनी चिसो।
अब हामी ओह्रालो झरियो,
देउराली 1900को थिएन,
80 मिटर हिँडेर।
ल
देउराली 1900को थिएन, सँगसँगको
कहाँको देउराली? त्यो त कति छ मैले नापेको छैन।
त्योभन्दा अग्लो रहेछ यो
यो चाहिँ कति सौ अरे यो?
डाँडा 1770 मात्रै रहेछ।
2080। त्यो चाहिँ त्यो 1900को थियो होला, यो 2080
यो त 2000, यो 2080 रहेछ यो चाहिँ।
2080 भनेपछि यो माथि नै हो।
माथि नै
ल आज चाहिँ हामी 2080 मिटर हाइटमा चढेर अब हामी चाहिँ फर्किँदैछौँ।
काठमाडौँ त हाइटमा छ नि त निकै।
फर्किँदैछ।
ल दाजु भाउजूलाई बोक्नुहोस् है अब चाहिँ।
बोक्दै।
ल है हाम्रो चेलीबेटीहरू ओह्रालो हिँड्दै हुनुहुन्छ। हजुर आउँदै हुनुहुन्छ। चिसो चिसो हावाले चाहियो। हजुर
फेरि
ल एकछिन हो, एकछिन हो जाडो।
एकछिन हो हजुर, अघि यही ठाउँमा बसेर गएको, त्यो डाँडाहरू पुगेर
हजुर हजुर यो माथि
यहाँबाट चाहिँ जाँदाखेरिमा जब 5वटा सिँढी पुग्नु पर्ने छ हजुर, अनि मात्रै टावर पुगिँदछ। 5वटा सिँढी, पहिलो सिँढी अलि लामो छ, दोस्रो सिँढी झिकेको छ, तेस्रो सिँढी झन् लामो छ, त्यसपछि ठिक ठिकै गरेर डाँडा पुगिन्छ हजुर।
यहाँबाट जो 1600-1700 मिटर छ माथि, त्यतिमा पुगिन्छ।
हजुर
2080 किलोमिटरको हाइटमा, मिटरको हाइटमा पुगेर आज चाहिँ भनौँ न आएको हाइकिङ सक्सेसफुल
हजुर
सक्सेसफुल।
गरियो। सबभन्दा टप्पर चाहिँ मिस्टर डम्बर गुरुङ र पूर्ण गुरुङ। फर्स्टमा 2 घन्टा 15 मिनटमा, सेकेन्ड टोली 2 घन्टा 20 मिनट, थर्ड ग्रुप 2 घन्टा 30 मिनटमा चाहिँ हाइकिङ एचिभ भयो।
हजुर
अब रिटर्न ब्याक टु होम।
ल
फोर्थ ग्रुप छ, फोर्थ ग्रुप त 2 घन्टा 45 लाग्छ,
ल हाम्रो फेरि सेकेन्ड ग्रुप आइपुग्यो हाम्रो टिमको। हजुर
थर्ड ग्रुप लाग्छ, फोर्थ ग्रुप ए आइपुग्यो
आइपुग्दैछ थर्ड सेकेन्ड लास्ट ग्रुप पनि आउँदैछ।
यिनीहरू यहाँसम्म आउनु टोली होला।
होइन, बिस्तारै हिँड्नु त।
मेरो पानी दिनु भयो।
ल हाम्रो लास्ट ग्रुप पनि आइपुग्यो।
हो
बुढी बोक्यो हिँड्यो।
ओइ।
कहाँ झरेको? ल हजुर। ल है, हाम्रो भेनाले हाम्रो चेलीलाई जोस बोक्नु भएको छ।
ल हजुर,
खुसी लाग्यो।
साह्रो पर्यो, यस्तो के गर्नु?
रिटायरमेन्ट लाइफ के गर्दैछ भने बुढी बोकै हिँड्यो भन्नु।
हो हजुर, त्यही भएर आफ्नो बोक्ने यसरी हजुर।
आफ्नो बोक्ने मलाई बोक्नेलाई अलिक घाटा लाग्यो।
ल यसरी बोकेर लानुपर्छ र पो होइन भेना, माथि छिटै पुगिन्छ त। हामी चाहिँ घर फर्केको अवस्था, थकाइ मार्दै यहाँ। तपाईँहरूलाई अघि यो बाटो नआउनु भनेको, ल ठिक छ।
गर्मी पनि भयो।
हजुर हजुर, लड्नुहुन्छ खोइ तपाईँको लट्ठी?
कल्पनालाई देखा।
ए, लड्नुहुन्छ दिदी। ल फाइनली फिनिसिङ भयो। ल कस्तो लाग्यो भाउजू, भाइ कस्तो लाग्यो आजको हाइकिङ?
9 किलोमिटर हिँड्यो।
ल हजुर,
हामीले आज हाइकिङ
गो ग्रिन गरेर सबैजना यङ यङ देख्छु त हौ।
हजुर।
भर्खर भर्खर स्किनहरू राम्रो राम्रो भएछ।
ल यति भन्दै आजको मेरो भ्लग पनि यहीँ आएर अन्त गर्न चाहन्छु। सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै धन्यवाद।